मेरो नाम डम्बर कर्माचार्य। जब स्रोत नै छैन अनि घाटाको बजेट ल्याउनु भएको छ, स्रोत छ जम्मा चाहिँ गाउँ वडामा 3 लाख 2 लाख उठ्या छ, बजेट निर्माण गरेको छ 7औं लाखको चाहिँ घाटा बजेट। त्यसतर्फ कसरी सोच्नु भएको छ? गाउँपालिकामा चाहिँ अब टाउको टाउको हुनुहुन्छ, जसरी अब वडा अध्यक्षहरू पनि विद्वान विद्वान जानुभएको छ, गाउँपालिकाको सदस्यहरू विद्वान विद्वान हुनुहुन्छ, त्यसतर्फ किन नसोचिएको त? आम्दानीको स्रोत हरेक छ नि। अनि अरू कुरोहरू जस्तो त्यत्रो बजेट गर्दा के अरे घाटाको बजेट राख्दाखेरि जनतालाई के भनेदेखि अलिकति लोभ्याउने किसिमको मात्रै बजेट भयो नि, त्यो त गर्नु भएन नि, किनभने जस्तो छ त्यस्तै मात्रै हुनु पऱ्यो के। अर्को कुरो छ जस्तो स्वास्थ्यको कुरोमा छ, यहाँ चाहिँ स्वास्थ्य कार्यालयमा यो औषधि दिने संस्था कुन हुन्छ त्यो कुरो प्रश्न गर्नु पऱ्यो मलाई, किनभनेदेखि बिरामी आउँछ, कर्मचारी छ तर औषधि छैन, कहाँबाट कमजोरी भएको छ त्यो पनि प्रश्न हुनु पऱ्यो। अनि अर्को कुरो तपाईँले हेपरको कुराकानी गर्नुभयो, हेपरको मैले त त्यति बेला फुल फर्म पनि थाहा छैन सर होइन। हेपरमा लगानी गर्नु भएको छ राम्रै हो, तर उहाँबाट वितरण हुने चिजहरूमा चाहिँ एउटा के भनेदेखि अलिकति सामूहिक किसिमबाट पारदर्शिता अलिकति सबैलाई समेट्ने किसिमको नभएको हो कि भन्ने मलाई शङ्का लाग्छ। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्गिनु।
सम्पूर्णमा नमस्कार। मेरो नाम छविलाल श्रेष्ठ हो। हाम्रो यस गाउँपालिका अन्तर्गतको 4 र 5 को विषयमा थोरै जिज्ञासा लाग्यो। जस्तो नम्बर 1 मा 4 नम्बर वडामा बत्ती चाहिँ तपाईँको यो उसबाट चाहिँ बालिराखेको छ सहकारी मार्फतबाट। यसलाई चाहिँ अब केही मात्रामा पूर्व 8 नम्बर वडा शिखरपुर बाँकी छ। त्यसमा तपाईँको समुदायलाई अलि महँगो भइरहेको गुनासाहरू आइरहेको छ। यसमा छिटोभन्दा छिटो चाहिँ तपाईँको नेपाल सरकारमा प्राविधिक कार्यालयमा दर्ता गरियोस् र त्यहाँ बुझाउनुपर्छ भन्ने यो पहिलो नम्बर 1। नम्बर 2, त्यसपछि यस हाम्रो स्वास्थ्य कार्यालयहरू छ थुप्रै। यसमा योभन्दा अगाडिदेखि नै पटक पटक कुरोहरू राख्दै आइरहेको हो। यसमा 98 प्रकार नेपाल सरकारबाट 98 प्रकारका औषधिहरू आउँछन् भनिन्छ, तर त्यो पर्याप्त देखिँदैन। सिटामोल धरि नै अर्को कता कता कहिलेकाहीँ खाली हुन्छ। र यसमा पनि अन्य ठाउँमा कति लगानी छ र त्यो औषधिमा र तपाईँको यसमा पूर्ण रूपमा चाहिँ हामीले माग गर्दै आइरहेको हो। यसमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरेर ठेक्कापट्टा मार्फत चाहिँ तपाईँको त्यो ठेकदारले पूर्ण रूपमा चाहिँ यो एक वर्षभित्र चाहिँ तपाईँको कति कति त्यो उसले जिम्मेवारी लिनुपर्छ भन्ने हामी त्यो चाहन्छौँ पहिलो नम्बरमा। दोस्रो र तेस्रो नम्बरमा तपाईँको अब विकास निर्माण हुँदाखेरि हिजोभन्दा त तपाईँको धेरै नै माथि आइरहेको छ। अब तपाईँको यहाँ शान्तिश्वरीको यो तपाईँको खोला र तपाईँको यो उसको तामाजोरको खोला नियन्त्रण तपाईँको यहाँ चाहिँ एउटा पुल पक्का पुल नभएसम्म तपाईँको यहाँको समुदायले ढुक्कसँग चाहिँ तपाईँको सदरमुकाम आवाजात बिरामीहरू इमर्जेन्सी सेवा चाहिँ तपाईँको पाइरहेको।